एक त मैले त्यो 23 गते चाहिँ नि देश छोडेर जाँदैछु भनेर चाहिँ लेखेको छैन। मैले के लेखेको छु भने जब 23 गते चाहिँ नि धेरै हिंसा भयो, सरकारबाट धेरै दमन भयो, मैले त्यहाँ के लेखेको छु भने आज मलाई नेपाली हुनुमा चाहिँ नि एकदमै गर्व लागिरहेको छैन, हिंताबोध भइरहेछ भनेर लेखेको छु। त्यो हिंताबोध गर्नु जुन हिसाबले चाहिँ नि आफ्नो समाजलाई सरकारले चाहिँ नि व्यवहार गरिरहेको थियो त्यो चाहिँ नि असाध्यै दर्दनाक थियो र पीडादायी पनि अवश्य पनि थियो। त्यो कन्टेक्स्टमा मैले लेखेको हो। र विदेशमा यहाँ द्वन्द्व भएको कारण यहाँबाट उम्केर गएको म विदेश होइन। मलाई जेनजी आन्दोलन हुन्छ भन्ने त थाहा थियो, तर अघि मैले भने जस्तो जेनजी आन्दोलनले चाहिँ नि यो स्वरूप लेला भन्ने त हामी कसैले पनि अनुमान गरेका थिएनौँ। एकै दिनमा छोटो समयमै चाहिँ नि 10, 12, 15 जना व्यक्तिको मृत्यु हुन्छ भन्ने पनि हामीले अनुमान गरेका थिएनौँ। त्यस कारण त्यही 23 गतेको बिहानै मेरो फ्लाइट थियो अस्ट्रेलियाको लागि र म त्यो बिहान मलाई थाहा थियो दिउँसो चाहिँ नि जेनजी आन्दोलन हुँदैछ भन्ने कुरा। तर मैले के सोचेको थिएँ भने एउटा जुन हाम्रो विगतमा अहिले 1-2 वर्ष यतातिर आन्दोलन भइरहेछ, सायद त्यस्तै किसिमको आन्दोलन होला भन्ने किसिमको चाहिँ नि परिकल्पना राखेको थिएँ। तर म यहाँबाट मलेसिया पुग्ने ज्यालसम्म चाहिँ नि 10-12वटा लास ढलिसकेको रहेछ अनि त्यसमा चाहिँ नि मलाई असाध्यै पीडा भएको थियो। त्यो सन्दर्भमा भनेको, त्यो कन्टेक्स्टमा।